एसईको तयारीमा जुट्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म भरत पोखरेल यात्रीको तर्फबाट यस युनियन एजुकेसनको प्लेटफर्म मार्फत हार्दिक नमस्कार, स्वागत। विद्यार्थी भाइ बहिनीहरू, आज हामी यो 9 वर्ग समीकरण क्वाड्राटिक इक्वेसनको बारेमा छलफल गर्न गइरहेका छौँ। यो सँगै हामी 9वटा क्वेसन कम्प्लिट गर्छौँ आज। 16वटामा 9वटा सकिन्छ, 7वटा बाँकी रहन्छ है। दिनमा एउटा हामीले कम्प्लिट गरिरहेछौँ अहिले वर्ग समीकरणको। अब हेर्नुहोस् है, वर्ग समीकरणमा यहाँ के छ त? क्वेसन नम्बर 1, एउटा समीकरण यहाँ दिएछ। यहाँ एउटा समीकरण के दिएको छ? X square minus 4x plus 3 equal to 0 दिइएको छ। An equation x square minus 4x plus 3 is equal to 0 is given. यो दिएको छ। अब एमा खण्डीकरण विधिबाट हल गर्नु। खण्डीकरण विधि इङ्ग्लिसका विद्यार्थी भाइ बहिनीहरूले फ्याक्टोराइजेसन मेथड लेख्नु पर्यो। फ्याक्टोराइजेसन मेथड। ल, अब यहाँ के छ त? यहाँ छ x square minus 4x plus 3 equal to 0 छ नि। अब यसलाई 4 पदमा लैजानु पर्यो। लास्टमा 3 छ, एक्स स्क्वायरको अगाडि कोफिसिएन्ट 1 छ, मल्टिप्लाई गर्दा 3 हुने, जोड घटाउ गर्दा 4 हुने, टुक्रा भनेको 1 र 3 हो। X square minus 1 plus 3x plus 3 equal to 0 or x square minus 1 ले x लाई minus x, minus plus minus 3 ले x लाई 3x plus 3 equal to 0 or x square minus x मा कमन x रह्यो x minus 1, यी दुईटामा कमन 3, बाँकी भयो x minus 1। साझा गुणनखण्ड common factor x minus 1, remaining factor x minus 3 equal to 0. Either x minus 1 is equal to 0, which implies x को value 1, or x minus 3 is equal to 0, which implies x is equal to minus 3 right तिर गयो plus 3। ल, भनेपछि x का दुईटा भ्यालुहरू के के भयो त हजुर? 1 र 3 भयो है। ल विद्यार्थी भाइ बहिनीहरू प्लिज भन्नुहोस् त, हजुरहरूलाई यो खण्डीकरण विधिमा त कुनै समस्या छैन नि है? माइनस 3x minus 1x, कस्तो मेहनत गर्नुभएको छ, x minus 1 x minus 3 ठिक छ। हल गर्ने भनेपछि भ्यालु निकाल्नु पर्यो है। अब जाउँ हामी बीमा, क्वेसन नम्बर बीमा। पोहोर साल हजुरहरूलाई तपाईँहरूका दाइ दिदीहरूलाई यो कम्प्लिटिङ स्क्वायर वर्ग पुरा गर्ने खालेबाट आएको थियो है। हजुर भन्नु न, एउटा कुरा भन्नुभएको छ, भन्नु न। अब गुरु के अरे वर्ग पुरा गर्ने है, वर्ग पुरा गरेर इङ्ग्लिसमा कम्प्लिटिङ स्क्वायर।
अब कम्प्लिटिङ स्क्वायरमा के त, यहाँ के छ, x square minus 4x plus 3 equal to के छ हजुर, 0 छ। अब स्क्वायर कम्प्लिट गर्ने है, और यक्स स्क्वायर, अब यसलाई फर्मुलामा लैजाने कि माइनस टू फर्मुलाबाट आयो, ए को ठाउँमा यक्स छ हेर्नुहोस्, इन्टु फोर एक्स पुऱ्याउन कतिले मल्टिप्लाई गर्नु पर्यो, होइन नआत्तिनुहोस् है, एकदम क्वेसन सजिलो आउँछ, एकदम सजिलो आउँछ। मैले तपाईँहरूलाई छलफल गराएको अनि मोडल क्वेसनका चारवटा मोडल क्वेसनका क्वेसनहरू अनि पोहोर साल आएको सातवटा प्रदेशमा आएका क्वेसन्सहरू छलफल गर्नु, त्यति गर्नु भने तपाईँहरूलाई पुग्छ, पिरै नगर्नु, नआत्तिनुहोस् है, क्वेसन सजिलो आउँछ। अब हेर्नुहोस्, यक्स स्क्वायर माइनस टू फर्मुलाको भयो, एक ठाउँमा यक्स इन्टु फोर एक्स पुग्नलाई टु एक्सले कतिलाई मल्टिप्लाई गर्नुपर्छ, टूले, प्लस बीको ठाउँमा कति छ हेर्नुहोस् त यहाँ, यो कस्तो भन्दा यो फर्मुलामा लैजान खोज्दैछौँ कि हामीले यसलाई a square minus two ab plus b स्क्वायरको फर्मुलामा यसमा लैजाँदैछौँ। यो भने के हो त, ए माइनस बीको होल स्क्वायर हो कि होइन, हो, यो फर्मुलामा लैजाँदैछौँ है। ल टु ए को ठाउँमा यक्स इन्टु फोर एक्स पुग्नलाई टु एक्सले कतिलाई मल्टिप्लाई गर्नु पर्यो, टूलाई, प्लस बी स्क्वायर भनेको टूको स्क्वायर, यो टू स्क्वायर कट्नलाई कतिले, यो टू स्क्वायर त यहाँ माथि छैन, यो माथि नभएकोले यो टू स्क्वायरलाई कटाउन फेरि अर्को टू स्क्वायर थपेको, प्लस थ्री जस्ताको तस्तै माथिबाट। अब हेर्नुहोस् त यहाँबाट यहाँसम्म एउटा स्ट्रक्चरमा गयो, a square minus two ab plus b square equal to a minus बीको whole square है। अब यहाँ ए को ठाउँमा कति, ए को ठाउँमा यक्स माइनस बीको ठाउँमा टू, यक्स माइनस टूको होल स्क्वायर माइनस टूको square four plus three is equal to zero, or x minus टूको whole square फोरबाट three घट्यो one is equal to zero, or x minus टूको whole square minus one राइटतिर गयो प्लस वान है, और यक्स माइनस टूको होल स्क्वायर इक्वल टु यसलाई प्लस माइनस वानको स्क्वायर लेख्न सकियो। अब टेकिङ पोजिटिभ साइन, अब ओ नो, अहिले पोजिटिभ साइन नगरौँ, पहिला स्क्वायर स्क्वायर क्यान्सल भयो, क्यान्सल गर्ने होइन, क्यान्सल भयो भन्ने बुझ्ने हो है। यो स्क्वायर दुवैतिर स्क्वायर रुट लिँदा यक्स माइनस टू भयो, यतापट्टि प्लस माइनस वान हुन्छ। अब पोजिटिभ साइन लिने, यो वर्ग पुरा गरेर कम्प्लिटिङ स्क्वायर पोहोर साल आएको क्वेसन हो है। Taking positive sign, x minus two equal to plus one or x equal to के त हजुर, माइनस वान उता गयो वान प्लस टू, यक्सको भ्यालु थ्री भयो। अर्को taking negative sign, negative sign भएपछि के त x minus two equal to minus one or x equal to minus one, minus two राइटतिर गयो के प्लस टू, यक्सको भ्यालु कति भयो, दुईबाट एक घटी एक भयो। भनेपछि यहाँ दुईटा भ्यालु आयो यक्सको, एउटा वान आयो अर्को थ्री आयो। यो वर्ग पुरा गरेर है। ल यसमा केही छ भने भन्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू प्लिज। अब सीमा जाउँ हामी। हामीले बी पनि कम्प्लिट गऱ्यौँ है। तपाईँहरूले लेखेर भ्याउनु भएको छ नि म सँगसँगै, कहीँनिर नबुझेको केही कुनै कन्डिसन छ भने भन्नुहोस् है। अब मैले तपाईँहरूलाई अर्को छलफल गराउँदैछु। तपाईँहरूको सी। ल सीमा सूत्र प्रयोग गरेर, सूत्र प्रयोग गरेर भनेको युजिङ फर्मुला, युजिङ फर्मुला। अब यहाँ दिएको के छ त हजुर? यहाँ दिएको गिभन के छ? X square minus 4x plus 3 equal to 0। यो इक्वेसन फर्स्ट। अब यसलाई कम्पेयर गरौँ। Comparing equation first, comparing equation first with केसँग त? Ax square plus bx plus c बराबर 0 सँग कम्पेयर गरौँ। कम्पेयर गर्दा ए को भ्यालु कति आयो? 1। बी को भ्यालु कति आयो? -4। सी को भ्यालु कति आयो हजुर? 3 आयो है। अब यसलाई के गर्न पर्यो भने अब x square plus bx plus c equal to 0 मा के गर्नु पर्यो भने हजुर हेर्नुहोस्, यो यक्सको फर्मुला लाउने, रुटको formula, x equal to minus b plus minus root under b square minus 4ac upon 2a। अब यहाँ भ्यालु सब्स्टिच्युट गरौँ। X equal to minus b को value minus 4 plus minus b square भनेको माइनस 4 को के whole square minus 4 into 1 into 3 whole upon 2 into 1, or x is equal to minus minus plus 4 भयो plus minus root under 4 को square 16 minus 4 3 is 12, 2 1 is 2, or x is equal to 4 plus minus 16 minus 12 भनेको 4 root 4, root 4 बाट बाहिर आउँदा 2 2। अब यहाँ एकचोटि पोजिटिभ साइन लिने, अर्कोचोटि नेगेटिभ साइन लिने है। टेकिङ पोजिटिभ साइन, एकचोटि पोजिटिभ साइन लिगौँ, 4 प्लस 2 बाई 2, यतापट्टि नेगेटिभ लिगौँ, taking negative sign, x is equal to 4 minus 2 upon 2। एकैचोटि गरिदिउँ, यो लामो नगरौँ। के भयो त हजुर? यहाँ 4 2 6लाई 2ले भाग गर्दा 3, 4बाट 2 गर्दा 2, 2लाई 2ले भाग गर्दा 1। यक्सको भ्यालु के भयो त हजुर? 1 र 3। ल विद्यार्थी भाइ बहिनीहरू भन्नुहोस् त, हजुरहरूलाई यसमा कुनै गाह्रो भएको छ भने प्लिज यहाँ च्याट बक्समा। ओके, सकियो है, क्वेसन नम्बर 1 सकियो। क्वेसन नम्बर 1 मा केही छ भने भन्नुहोस्। ल छैन भन्नुभएको छ केही पनि। सीको फेरि भन्नुभएको छ नितेश मण्डलजीले। के गरियो भने सीमा यो फर्मुला युज गरेर x square minus 4x plus 3 equal 0, यसलाई x square plus bx plus c equal 0 सँग कम्पेयर गर्दा एक्स स्क्वायर स्क्वायर इक्वल भएपछि ए को भ्यालु 1, बी को भ्यालु -4, यो करस्पोन्डिङ एलिमेन्टहरू कम्पेयर गर्ने सी को भ्यालु 3, अनि x equal to minus b plus minus root under b square minus 4 ac upon 2 formula लाउने, रिलेटेड ठाउँमा सम्बन्धित ठाउँमा करस्पोन्डिङ ठाउँमा भ्यालु सब्सटिच्युट गर्ने र यक्सका दुईटा भ्यालुहरू निकाल्ने। ल यो भयो। अब म अर्को पेजमा गएँ है त हजुर। हस्, अब बीमा कम्प्लिट स्क्वायर गर्ने पनि बुझिसक्नु भएको छ। ल अर्को क्वेसनमा जाउँ, ढिलो नगरौँ।
ल हेर्नुहोस्, अहिले बाबुको उमेर 48 वर्ष र उनकी छोरीको उमेर 12 वर्ष छ। The present age of father is 48 years and the age of his daughter is 12 years. एमा यक्स वर्ष अघि बाबु र छोरीको उमेर कति थियो लेख्नुहोस्। What were the ages of father and his daughter before x years? Write it. बीमा कति वर्ष अघि उनीहरूको उमेरको सङ्ख्यात्मक गुणनफल 405 थियो? वर्ग समीकरण बनाई गणना गर्नुहोस्। How many years before the numerical product of their ages was 405? है, क्वाड्रेटिक इक्वेसन बनाएर हल गर्ने भनेको छ। के 6 वर्षपछि उनीहरूको उमेरको गुणनफल पूर्ण वर्ग सङ्ख्या हुन्छ? Does the product of their ages after 6 years a perfect square? पहिला क्वेसन एकछिन बुझ्नु होला, नआत्तिनु है। ल अब क्वेसन नम्बर 2, 2 को ए, यक्स वर्ष अघि बाबु र छोरीको उमेर कति थियो भन्यो। ल पहिला योभन्दा पहिला माथि दिएका कुराहरू लेखौँ। के लेख्नु पर्यो? अहिले बाबुको उमेर कति हजुर? 48 वर्ष। र छोरीको उमेर कति त? छोरीको उमेर 12 वर्ष। Present age of father 48 years and age of daughter कति? 12 years. अब जाऊ एमा, यक्स वर्ष अघि बाबुको उमेर। ल च्याट बक्समा टेक्स्ट गर्नु त, यक्स वर्ष अघि बाबुको उमेर कति त? यक्स वर्ष अघि बाबुको उमेर, age of father before x years. अब अर्को, यक्स वर्ष अघि छोरीको उमेर कति? Age of daughter before x years. ल म यहाँ हेरेँ, 3 जनाको कमेन्ट आइसकेको छ। जोयाजी बीको एन्सर बीतिर नजानु नै, अहिले जे सोधेको छु त्यही दिनुहोस्। गरिमाजी 48 माइनस एक्स मिल्यो हजुरलाई, thank you. अरूले त गर्नु भएको छैन। ल बाबुको उमेर यक्स वर्ष अघि, अहिले 48 छ, यक्स वर्ष अघि बाबुको उमेर 48 माइनस यक्स वर्ष हुन्छ। 48 माइनस कति हुन्छ अरे? यक्स वर्ष हुन्छ। छोरीको उमेर अहिले कति छ? 12 वर्ष छ। यक्स वर्ष अघि छोरीको उमेर 12 माइनस यक्स हुन्छ। 12 minus x years, 12 minus के यक्स इयर्स। ल ए को कम्प्लिट भयो है। अब बीमा जाउँ। बीमा हेर्नु, कति वर्ष अघि उनीहरूको उमेरको सङ्ख्यात्मक गुणनफल 405 थियो? वर्ग समीकरण बनाएर गणना गर्नुहोस्। How many years before the numerical product of Their ages was 405. Calculate it by forming quadratic equation. अब हामीले मानव आवश्यक वर्ष के त? मानव आवश्यक वर्ष, मानव आवश्यक वर्ष बराबर यक्स वर्ष। Let required years is equal to x years. By question, प्रश्नबाट, बाई क्वेसन प्रश्नबाट के त? कति वर्ष अघि उनीहरूको सङ्ख्यात्मक गुणनफल 405। Numerical product, how many years before the numerical product भनेको यक्स वर्ष अगाडि 48 माइनस यक्स हुन्छ बाबुको उमेर, अनि यक्स वर्ष अघि छोरीको उमेर चाहिँ 12 माइनस यक्स हुन्छ। यो दुईटालाई मल्टिप्लाई गर्दा कति हुन्छ भनेको छ? 405 हुन्छ भनेको छ। अब यसलाई सल्भ गर्नु पर्यो। 48ले 12लाई सल्भ गर्दा 576, 48ले यक्सलाई 48 यक्स माइनस यक्सले 12लाई 12 x minus minus plus यक्सले यक्सलाई x square plus 405 लेफ्टतिर आयो माइनस 405 और एक्स स्क्वायर माइनस 48 र 12 एड गर, 48 र 12 एड गर्नु सबैजनाले 60 एक्स, 576बाट 405 घटाउनुहोस् 171 is equal to 0। अब यहाँ हेर्नुहोस् है, मल्टिप्लाई एक्स स्क्वायरको अगाडि कोएफिसिएन्ट 1 छ नि हैन, लास्टमा 171 छ, मल्टिप्लाई गर्दा 171 हुने, जोड घटाउ गर्दाखेरि कति हुने? 60 हुने। यसको टुक्रा 3, 3ले 171लाई भाग गर्दा 57, 3ले 57लाई भाग गर्दा कति? 19। ल अब यसलाई के भयो त? यो 19 तिया 57, अनि यो 3 छुट्टै छ है, 57 र 3 जोड्दा 60 हुन्छ। भनेपछि यहाँ के भयो त? X square minus 3 plus 57 x plus 171 is equal to 0 or x square minus 3 ले x लाई 3x minus plus minus 57x plus 171 is equal to 0। यो दुईटामा कमन x लियो x minus 3, 57 common लियो x minus 3, और एउटा x minus 3 भयो, अर्को x minus 57 भयो। चारजनाले कमेन्ट गरिसक्नु भयो, टेक्स्ट गरिसक्नु, 3 हो, एकदम राइट छ। अब यसपछि के त? Either x minus 3 is equal to 0 implies x को भ्यालु माइनस 3 राइटतिर गयो plus 3 or x minus 57 is equal to 0, x को भ्यालु माइनस 57 राइटतिर गयो प्लस 57। हो, यो इम्पोसिबल हो। किन इम्पोसिबल भने साथीहरू, किन इम्पोसिबल भनेपछि विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले के बुझ्नुहोस् भने अहिले बाबुको उमेर 48 वर्ष छ, बुवाको उमेर हेर्नुहोस् 57 वर्ष अगाडि कति हुन्छ त बुवाको उमेर? हेर्नुहोस् त, 57 वर्ष अगाडि बुवाको उमेर, 57 वर्ष अगाडि त बुवा जन्मेकै हुनुहुन्न। अहिले छोरीको उमेर 12 वर्ष छ, 57 वर्ष अगाडि छोरी जन्मेको हुन्छ त? त्यही भएर इम्पोसिबल भएको है। भनेपछि के भयो त? आवश्यक वर्ष हैन, देयरफोर रिक्वायर्ड इयर्स, आवश्यक वर्ष, आवश्यक वर्ष यक्स बराबर कति भयो? 3 वर्ष भयो।
ल, अब यसपछि सीमा जाउँ। यहाँसम्म ठिक छ नि? अब सी हेर्नुहोस् है, के 6 वर्षपछि उनीहरूको उमेरको गुणनफल पूर्ण वर्ग सङ्ख्या हुन्छ भनेर सोधे सीमा। Product of their ages after 6 years. नेपालीमा 6 वर्षपछि 6 वर्षपछि तिनीहरूको 6 वर्षपछि तिनीहरूको उमेरको गुणनफल के त? 6 वर्षपछि तिनीहरूको उमेरको गुणनफल, 6 वर्षपछि तिनीहरूको उमेरको गुणनफल कति त? ल, अहिले 48 वर्ष छ, 6 वर्षपछि बाबुको उमेर 48 प्लस छ। छोरी अहिले 12 वर्ष, 6 वर्षपछि 12 प्लस छ। 54 र 18, गुड। 54 र 18, 54लाई पनि फ्याक्टराइज गर्नु, टुक्राइदिनुहोस्। 2 3 6 त्रिकी 18 त्रिकी 54, 2 3 6, 2 3 6 3 18, 2 सँगै लेख्नुहोस्, 3 5वटा, 1 2 3 4 5, 2 3 3, यसको तिनटाको जोडा भयो, अर्को थ्रीको पनि जोडा, तर एउटा थ्रीको छैन। Which is not square, which is not के त स्क्वायर, जुन के होइन, जुन स्क्वायर होइन। स्क्वायर होइन भने अब के गर्न सकियो त? स्क्वायर होइन भने के गर्न सकियो त हजुर? देयरफोर अब कन्क्लुजन लेख्नुहोस्, the product of their ages after 6 years is not a के, is not a perfect square. तसर्थ 6 वर्षपछि, तसर्थ 6 वर्षपछि उनीहरूको उमेरको गुणनफल कति? उनीहरूको उमेरको गुणनफल पूर्ण वर्ग सङ्ख्या हुँदैन, पूर्ण वर्ग सङ्ख्या हुँदैन। ल, यो पनि सके मैले। यसमा कुनै कन्फ्युज छ भने प्लिज विद्यार्थी भाइ बहिनीहरू हजुरहरूले भन्न सक्नुहुन्छ, नै भने म अगाडि बढेँ, मलाई अनुमति दिनुहोस् त, अगाडि बढौँ। ल, केही छैन भन्ने कुरा आएको छ। क्वेसन बुझ्नु भएको छ कि होइन? क्वेसन चाहिँ बुझेर गर्नु होला। ल, ओके, अघि बढौँ भन्ने अनुमति आयो, अब म अगाडि बढ्छु। हजुरहरूले लेखेर पनि भ्याउनु भएको छ होला।
अब 3 मा जाउँ। ल हेर्नुस् है, ल क्वेसन बुझ्नु पहिला। दुईजना दाजु र भाइको हालको उमेरको गुणनफल कति छ? दुईजना दाजु र भाइको, दुईजना दाजु र भाइको, दुईजना दाजु र भाइको हालको उमेरको गुण योगफल 28 वर्ष छ। 4 वर्ष अघि तिनीहरूको उमेरको सङ्ख्याको गुणनफल कति थियो? 96 थियो। के भन्यो भने the sum of present ages of two brothers is 28। दुईजना दाजुभाइको हालको उमेरको योगफल कति? 28 वर्ष। अनि प्रोडक्ट चाहिँ 96। सुरुमा क्वाड्राटिक इक्वेसन वर्ग समीकरणलाई परिभाषित गर्नुहोस्। तपाईँहरूले क्वाड्राटिक इक्वेसनको angle of elevation, angle of depression यस्तो डेफिनेसन कण्ठ गर्नुहोस् है। एक दुईवटा तपाईँहरूले यस्तो डेफिनेसन पनि सोधिदिन्छ के। अनि वर्ग समीकरण बनाउने भनेको छ दुईमा। अनि यदि सम्भव छ भने तिनीहरूको हालको उमेर पनि पत्ता लगाउनु भनेको छ। ल छैन भने त केही भएन, सम्भव छ भने। 3 को एमा क्वेसन नम्बर 3 ए, डिग्री 2 हुने, डिग्री 2 हुने ax square plus bx plus c बराबर 0, जहाँ a को भ्यालु 0 नहुने स्वरूपको एक चलयुक्त समीकरणलाई एक चलयुक्त समीकरणलाई के भनिन्छ? वर्ग समीकरण भनिन्छ। वर्ग समीकरण भनिन्छ। डिग्री 2 हुने ax square plus bx plus c बराबर 0, जहाँ a को भ्यालु 0 हुँदैन, त्यस्तो स्वरूपको एक चलयुक्त समीकरणलाई के भनिन्छ? वर्ग समीकरण भनिन्छ। यसैलाई इङ्ग्लिसमा लेख्नुहोस्, A quadratic equation is an equation of second degree, is an equation of k second degree in one variable, of the form k ax square plus bx plus c बराबर के 0, where जहाँ के छ? A not equal to 0। अब जाउँ बीमा। ल, x square plus bx plus c equal 0 हुनु पर्यो, ए को भ्यालु 0 हुनु भएन, सेकेन्ड डिग्री हुनु पर्यो, तर एउटा मात्रै भेरिएबल, जस्तै यहाँ एउटा मात्रै भेरिएबल भनेको एउटा मात्र चल भनेको यक्स छ नि, त्यसरी बुझ्नु पर्यो है। अब उक्त सम्बन्धबाट बन्ने वर्ग समीकरण निकाल्ने। अब वर्ग समीकरण निकाल्दा अब यहाँ सल्भतिर लागौँ। मानौ हाल अहिले भनेको है, मानौ हाल दाजुको उमेर कति? मानौ हाल दाजुको उमेर, अहिले दाईको उमेर कति? यक्स वर्ष। र भाइको उमेर कति छ? भाइको उमेर वाइ वर्ष छ है। दाईको उमेर यक्स वर्ष, भाइको उमेर कति? वाइ वर्ष छ। यसैलाई लेखौँ। Let present age of elder, present age of elder brother is equal to कति? X years and younger brother कति? Younger brother को y years. Elder brother जेठो दाईको x year, भाइको y years छ। केस फर्स्टमा के? X plus y is equal to 28, किनभने दाजु र भाइको उमेरको योगफल सम चाहिँ 28 भनेको छ नि। यसबाट यक्सको भ्यालु कति भयो त हजुर? 28 माइनस y भयो, इक्वेसन फर्स्ट भयो है। अब केस सेकेन्डमा के छ त? केस सेकेन्डमा के छ भने तपाईँहरू त्यहाँ हेर्नुहोस् त, केस सेकेन्डमा 4 वर्ष अघि तिनीहरूको उमेरको सङ्ख्याको गुणनफल 96। 4 years ago the product of their ages in number was 96। भन्नु खोजेको 4 वर्ष अगाडि कति त? 4 वर्ष अगाडि अहिले यक्स वर्ष छ, 4 वर्ष अगाडि दाईको उमेर यक्स माइनस 4 हुन्छ इन्टु अहिले भाइको उमेर वाइ वर्ष छ, 4 वर्ष अगाडि भाइको उमेर कति हुन्छ? वाइ माइनस 4 हुन्छ। यो दुईटालाई मल्टिप्लाई गर्दा कति हुन्छ? 96 हुन्छ। कति हुन्छ? 96 हुन्छ है। 16 र 12, 16 र 12, ल मिल्या छ है गरिमाजी, 16 र 12। अब यो इक्वेसन के हो? यो इक्वेसन सेकेन्ड हो। अब यक्सको भ्यालु इक्वेसन सेकेन्डमा राख्ने। Substitute the value of x in second. सेकेन्डमा यक्सको भ्यालु राख्ने। सेकेन्डमा भनेको यसैमा x minus 4 y minus 4 96 छ नि। हो, यो यक्सको ठाउँमा 28 minus y minus 4, यता y minus 4 equal to 96। 28बाट 4 गर्दा 24 minus 4 y minus 4 96।
अब मल्टिप्लाई गर्ने 24y minus 96 minus y square plus 4y equal to 96. 28y minus 96 minus y square equal to 96. सबैलाई उता पठाउँ। अब 0 equal to minus y square plus y square भयो, माइनस 28y भयो, यता प्लस 96 छ, माइनस 96 राइटतिर जाँदा प्लस 96 भयो। Y square minus 28y 96 96 जोड्दा कति? 192 is equal to 0। तसर्थ आवश्यक वर्ग समीकरण, देयरफोर आवश्यक वर्ग समीकरण required quadratic equation, required quadratic equation भने के भयो त हजुर? Y square minus 28y plus 192 equal to 0। ल बी पनि सकियो। अब सी, अब त्यो दाजुभाइको उमेर पत्ता लगाउनु पर्ने छ है। सीमा y square minus 28y plus 192 equal to 0 छ नि, यसलाई सल्भ गरौँ। यसलाई चार पदमा लैजाँदा कति हुन्छ त हजुर? यसलाई 12 र 16 है, 12y minus 16y plus 192 बराबर के? 0। अब यसपछि के त? अब कमन आयो y, y common आउँदा y minus 12, 16 common आउँदा y minus 12, एउटा y minus 12 अर्को y minus 16, either or y minus 12 implies y को भ्यालु कति? 12 or y minus 16, y को भ्यालु कति भयो हजुर? Y को भ्यालु 16 भयो। अब यसपछि फ्रम फर्स्ट, यता पनि फ्रम फर्स्ट, अब y को भ्यालु 12, y को भ्यालु 12 राख्ने भने x को भ्यालु कति आयो त? 28 माइनस y छ नि, 12 गर्दा कति भयो? 16। y को भ्यालु 16 राख्नु, x को भ्यालु 28 माइनस 16 गर्दा कति भयो? 12। जहिले पनि दाईको भ्यालु, सरी जहिले पनि दाईको उमेर भाइको भन्दा बढी हुन्छ, त्यही भएर यी भ्यालुहरू के भयो त हजुर? इम्पोसिबल भयो है, यी भ्यालुहरू इम्पोसिबल भयो। भनेपछि यहाँ के के भयो त? यहाँ भनेपछि के के भयो त? देयरफोर तपाईँहरू लेख्नुहोस्, therefore present age of elder brother x भनेको 12 इयर्स, 16 इयर्स है साथीहरू, मिस्टेक भयो। एल्डर ब्रदर भनेको दाइको उमेर 16 वर्ष, एन्ड यङ्गर ब्रदरको भाइको उमेर कति हुन्छ? वाइ 12 इयर्स हुन्छ। यसैलाई नेपालीको साथीहरूले नेपालीमा लेख्नु होला है, सक्नुहुन्छ। तसर्थ दाजुको उमेर यक्स बराबर 16 वर्ष र भाइको उमेर वाइ बराबर 12 वर्ष। ल, यसमा कुनै कन्फ्युजन छैन होला। अब म क्वेसन नम्बर 4 तिर जान्छु है। हेर्नुहोस् त, केही लेख्नुहोस् च्याट बक्समा। ल, अब क्वेसन नम्बर 4 हेर्नुहोस्। अब 4, साथीहरू पनि हँसाउनुहुन्छ। 16 र 12 गुणन गर्दा 96 आउने हो र 16 माइनस 4 12 माइनस 4 गर्नु त, अनि गुणन गर्नु त, क्वेसन बुझेर गर्नु न। अब क्वेसन नम्बर 4। ल 4 को हेर्नुहोस् है। म यहाँ सर्टकटमा अब तपाईँहरूलाई सहजीकरण गर्छु। ल्याङ्ग्वेज लेख्नुहोस्, सबै लेख्दा टाइम धेरै खायो। अब चारको एमा दुईटा नम्बर छन्, फर्स्ट नम्बर र सेकेन्ड, पहिलो र दोस्रो। फर्स्टलाई यक्स लेट गर्नुहोस्, सेकेन्डलाई why let गर्नुहोस्। अनि एमा केस फर्स्टमा के गर्नु भने यो प्रोडक्ट कति हुन्छ, यक्स र वाइको प्रोडक्ट कति हुन्छ, 288 हुन्छ। यो इक्वेसन फर्स्ट भयो। अब केस सेकेन्डमा केस फर्स्टमा त्यो दुईवटा नम्बरहरूको प्रोडक्ट 288, यक्स र why multiply गर्दा 288 भयो। केस सेकेन्डमा पहिलो सङ्ख्या दोस्रोको दोब्बर, first number is double of the second number, first number second नम्बरको डबल हुन्छ 2y है। अब यसलाई सल्भ गर्नु विद्यार्थी भाइ बहिनीहरू, यहाँ तपाईँहरूले पाउनुहुन्छ दुईटा भ्यालु है। तपाईँहरूले यहाँ पाउनुहुन्छ सल्भ गर्दा मैले एन्सर लेखिदिएँ, अब तपाईँहरूको काम। यक्सको भ्यालु 24 आउँछ, वाइको भ्यालु 12 आउँछ है। यो गर्नु होला, कतिपयले गरिसक्नु पनि भयो, 24 र 12 ठिक छ। अब जानुहोस् बीमा, पहिलो सङ्ख्या दोस्रोको तेब्बर भए तिनीहरूको गुणनफलमा के फरक पर्थ्यो है। First number was triple the second number. ल हेर्नुहोस् है, यहाँ क्वेसनले के भन्यो भने ल फर्स्ट नम्बर के सेकेन्डको ट्रिपल, सेकेन्ड नम्बर भनेको त वाइ हो नि, 12 छ। फर्स्ट यो क्वेसनले फर्स्ट अब कति हुन्छ भने ट्रिपल, 12को ट्रिपल भने कति भयो, 36 भयो नि। अब न्यू प्रोडक्ट भने के त 36 इन्टु 12, 36 र 12 मल्टिप्लाई गरौँ त कति हुन्छ? 432। अब न्यू भयो, त्यसपछि अर्को के त? इनिसियल प्रोडक्ट, सुरुको प्रोडक्ट, इनिसियल प्रोडक्ट, इनिसियल सुरुको प्रोडक्ट 288 दिएछ हैन। अब हामीलाई डिफरेन्स भनेको छ, हेर्नुहोस्, घटाइदिन सकियो। डिफरेन्स इन प्रोडक्ट, प्रोडक्टमा डिफरेन्स के? 432बाट 288 घटाउनुहोस्, कति हुन्छ? 144 हुन्छ है। मैले सर्टकटमा 4 भ्याएँ, सबै गर्दा टाइम लाग्यो, ठिक छ नि हैन? ल बुझिएको छ भन्नुभएको छ, thank you Madanji, thank you Avinashji. ल के छ, मैले सर्टकटमा गरेँ, खुसी हुनुहुन्छ नि विद्यार्थी भाइ बहिनीहरू? प्लिज टेक्स्ट गर्नु त, म अब 5तिर जान्छु। ल ठिक छ भन्नुभएको छ, thank you. अब 5, अब 5मा 2 डिजिट नम्बर टाइपको प्रब्लम हो है। 5को प्रब्लम भने के रे हजुर? 2 डिजिट टाइपको प्रब्लम हो, यस्तो खाले क्वेसन। 5 हेर्नुहोस्, 5को ए, 5को एमा के? Let 2 digit number, 2 digit number, दुई अङ्कको सङ्ख्या भनेपछि जहिले पनि 10x plus y मान है। मानौ दुई अङ्कको सङ्ख्या भने नि कति? 10x plus y मान्नुहोस्। अब केस फर्स्ट, यक्स र वाइ जोडे कति हुन्छ हजुर? 7। प्रश्नले त्यही भनेको छ, हेर्नु न, sum of the digit of the 2 digit number, डिजिटहरूको some भनेको यहाँ त डिजिट दुईटा छ, युनिट प्लेसमा वाइ छ, 10 प्लेसमा यक्स छ, हेर्नुहोस्, त्यही भएर यक्स प्लस why 7 भनेपछि यक्सको भ्यालु कति भयो त? 7 माइनस 1, इक्वेसन फर्स्ट भयो। अब के सेकेन्ड, यसको प्रोडक्ट कति भयो त? यक्स why 12 भयो। त्यो यक्स माइनस why वाला फर्मुला लाएर नगर्नु है, मिल्दैन। अब from first and second, first र सेकेन्डबाट भन्न खोजेको यक्सको भ्यालु सेकेन्डमा राखिदिने कि 7 minus y into y equal to 12। यसलाई सल्भ गर्दै गयो, सल्भ गर्दै जाँदा वाइको भ्यालु दुईटा आउँछ, वाइको भ्यालु एउटा 3 आउँछ, अर्को वाइको भ्यालु 4 आउँछ। अब फ्रम फर्स्ट गर्नुहोस्, फर्स्टमा वाइको भ्यालु 3 राख्दाखेरि यक्सको भ्यालु 7 माइनस 3 4, अनि वाइको भ्यालु 4 राख्दाखेरि यक्सको भ्यालु 7 माइनस 4 3 भयो। अब यहाँ क्वेसनबाट, बाई क्वेसन, क्वेसनबाट के हुने भयो त हजुर? यक्सको भ्यालु भन्दा वाइको भ्यालु ठुलो भनेको छ कि क्वेसनले। यहाँ हेर्नुहोस् त, क्वेसनले के भने, if the digit at unit place is greater than the digit at tens place रे, 10 प्लेसको डिजिट भन्दा युनिट प्लेसको डिजिट ठुलो हैन, त्यही भएर 10 प्लेसको डिजिट 3 सानो, युनिट प्लेसको डिजिट ठुलो यो, त्यही भएर 3 र 4 यसरी ए नम्बरको भयो है, 3 र 4 भयो।
बुझ्नुभयो नि? तपाईँहरू लेख्न सक्नुहुन्छ, के लेख्न सक्नुहुन्छ? युनिट प्लेसको डिजिट 4, 10 प्लेसको डिजिट 3 भनेर ल्याङ्ग्वेजमा लेख्नु। एकको स्थानमा पर्ने अङ्क 4, दशक स्थानमा पर्ने 3 भन्नु। अब जानुस् दोस्रो बीमा। अब त्यो सङ्ख्या बीमा के भन्यो? त्यो सङ्ख्या, त्यो नम्बर, त्यो सङ्ख्या भनेको के हो त? 10x plus y हो नि त। 10 यक्सको भ्यालु 3, वाइको भ्यालु 4 गर्दा 34 भयो, 34। एन्ड it's inverse, यसको विपरीत सङ्ख्या, it's inverse number, यसको विपरीत सङ्ख्या नेपालीमा लेख्नु होला। विपरीत सङ्ख्या भनेको जहिले पनि 10 y plus x, 10 into 4 plus 3 गर्नुभयो भने कति हुन्छ? 43 हुन्छ साथीहरू, हो। अब सीमा जानुहोस्। सीमा के भने हेर्नु त, त्यो सङ्ख्या 34 हो नि होइन? अब यस्तो गर्ने रे के, यो युनिट प्लेस एकको स्थानमा एकै स्थानमा रहेकोलाई दोब्बर गर्ने रे, 4को डबल 8 हुन्छ। अनि दश स्थान भनेको 10 प्लेसमा भएकोलाई ट्रिपल गर्ने रे, ट्रिपल गर्ने 10 प्लेसमा भएकोलाई, 10को स्थानमा भएकोलाई तेब्बर गर्ने, 3को तेब्बर भनेको 9। भनेपछि न्यू नम्बर के भयो त? न्यू नम्बर भनेको 98। ओरिजिनल नम्बर भने कति? 34 है। अब यहाँ भयो नयाँ सङ्ख्या, नयाँ सङ्ख्या सुरुको सङ्ख्या है। यहाँ इङ्ग्लिस र नेपालीमा क्वेसन अलिकति परिवर्तन छ है। नेपालीमा के भने नयाँ सङ्ख्या र सुरुको सङ्ख्याको तुलना भने, इङ्ग्लिसमा सुरुको सङ्ख्या र नयाँ सङ्ख्याको तुलना भने। ल इङ्ग्लिसवालाले के गर्न पर्यो भने, इङ्ग्लिसवालाले original number is to new number भनेको के गर्न पर्यो? ओरिजिनल नम्बर भनेको 34, न्यू नम्बर भनेको 98। 34 अपन 98 गर्दा कति त? 2ले 17, 2ले 49, 17 is to 49। Nepali मिडियमले यो क्वेसन अनुसार है, तर इक्जाममा त एउटै आउँछ। यहाँ टाइप गर्ने बेलामा म झुक्किएछु, फरक परेछ। तपाईँहरूले के गर्नु भने पहिला नयाँ सङ्ख्या अनुपात सुरुको सङ्ख्या छ, ठिक उल्टो हुन्छ तपाईँहरूकोमा। 98 is to 34, 98 upon 34 गर्दा 49 is to 17 गर्नु होला। ल अझै गुड नाइट नभन्नु, अझै एउटा क्वेसन देखाउँछु। 4 भयो है, ए 5 पनि भयो। ल 5सम्म पनि क्लियर हुनुभयो नि सबैजना, स्क्रिनसट लिएर पनि भ्याउनु भयो नि साथीहरू। ल विद्यार्थी भाइ बहिनीहरू भ्याउनु भएको छ नि स्क्रिनसट लिएर, अनि सोलुसन पनि कपी गरेर भ्याउनु भएको छ होइन? ल ओके, अब लास्ट क्वेसन हेर्नुहोस्। अब 3 मिनटमा मैले भ्याउँछु, पिरै नगर्नुहोस्। स्क्रिनसट लिइहाल्नु है पहिला चाहिँ, अनि अरू कुरा अनि मैले देखाउँछु फेरि। 6 चाहिँ मेरो सल्भ देखाउँछु, सोलुसन देखाउँछु, त्यसै सोलुसन पनि स्क्रिनसट गर्न सक्नुहुन्छ तपाईँहरूलाई होमवर्कको लागि। ल हेर्नुहोस्, खेल मैदान छ, रेक्टेङ्गुलर ग्राउन्ड छ, प्ले ग्राउन्ड छ, पेरिमिटर 150 छ, एरिया 900 छ। पेरिमिटर रेक्ट्याङ्गलको पेरिमिटर निकाल्ने formula 2 into L plus B, area निकाल्ने L into B, x square plus b x plus c equal 0मा ए को भ्यालु 0 छैन भने यक्सको रुट निकाल्ने formula x equal to minus b plus minus root under b square minus 4ac upon 2a हुन्छ। अनि यो लेन्थ र ब्रेथ निकाल्दाखेरि 2 इन्टु एल प्लस बी र एल इन्टु बीबाट सल्भ गरेर गर्ने हो। अनि टोटल एरियालाई 10 इन्टु 3ले डिभाइड गरेपछि जग्गाको टुक्राको एरिया, एउटा जग्गाको टुक्रा, एउटा त्यो प्ले ग्राउन्ड, एउटा डाइमेन्सन के त्यो जग्गाको डाइमेन्सन रेक्टेङ्गुलर फिल्डको एउटा ल्यान्डको हो, पिसको एरिया 10 इन्टु 3 छ। 10 इन्टु 3 भनेको लेन्थ 10 ब्रेथ 3, टोटल एरियालाई 10 इन्टु 3 30ले डिभाइड गर्दा यसको नम्बर आउँछ। तपाईँहरूलाई यसको सोलुसनै मैले यहाँ देखाउँछु है, हजुरहरूलाई यहाँ म सोलुसनै देखाउँछु, वेट गर्नुहोस् है एक मिनट। ल सिक्सको हेर्नुहोस् त, ल यसलाई स्क्रिनसट लिनु त, यो थोरै यसले छेक्यो, सानै गराए। ल त्यो बुझ्नुहुन्छ तपाईँहरूले, minus b plus minus root under b square minus 4 ac upon 2 भयो नि, स्क्रिनसट भयो नि साथीहरू। पर्खिन अझै यसलाई ठुलो गराए त हुन्छ नि। ल अब अर्को, ल यसलाई पनि स्क्रिनसट लिनुहोस्। 60 मिटर आउँछ लेन्थ, ब्रेथ 15 मिटर आउँछ, अनि त्यो आवश्यक जग्गाको टुक्रा रिक्वायर्ड नम्बर अफ पिसेस 30 आउँछ है। तपाईँहरूले 5 को पनि स्क्रिनसट लिनु न, मैले यहाँ राखिदिएको छु 5 को पनि। ल राखे जस्तो लाग्थ्यो, हेर्नुहोस् है। ए होइन छ, ठिक छ, 6 मात्रै रहेछ, ए होइन छ। ल यो 5 को पनि ल स्क्रिनसट लिनुहोस्, अलि रफली छ, इङ्ग्लिस नेपाली दुवै मिडियममा छ, आफ्नो मिडियमको कपी गर्नु होला। अघि मैले सर्टली भनिदिएको थिएँ नि, मेरो सोलुसनै तपाईँहरूले कपी गर्न पाउनुभयो। ल ल भयो नि, ल ओके है, स्क्रिनसट पनि भ्याउनु भयो। ल ओके साथीहरू, यति भन्दै आजको क्लास मैले एन्ड गर्छु। एकदम राम्रो तयारीमा जुट्नु होला। शुभरात्रि, बाई बाई क्लास।